जमिन चितवनमा भन्दा रहेन त। मन्त्रीका त्यस्तै सबैभन्दा गरिब प्रधानमन्त्री हुनुहुँदो रहेछ कठैबर। म त छक्कै परेको छु। अनि कहाँबाट देश धनी हुन्छ? नेतै धनी छैनन् अनि देश धनी हुन्छ? त्यसैले साह्रै पिर परेको छ। यो देश किन गरिब भयो भनेको अलिक कम त भयो है, ठिकै छ। नेता गरिब भएर रहेछन्, बेला बेला मन्त्री प्रधानमन्त्री नि उनीहरू नै हुन्छन्, प्लेन पनि उनीहरू नै चढ्छन्, फाइभ स्टार नि उनीहरू नै खान्छन्, बेला बेला विदेश नि उनीहरू नै जान्छन्, गरिब पनि उनीहरू नै हुन्छन्। धनी को भन्दा दुई छाक खान नि नपाउने हामी नेपाली जनता चाहिँ धनी रहेछौँ। खैर केही छैन। जाँदा त हजुर कहाँ महिला तल पर्ने, कहाँ महिलालाई पेल्नु, हामी पुरुषलाई त माटामा मिलाइसकेका रहेछौँ। धन्न मैले यो कुरो पत्तो लगाएँ। हेर्नुहोस्, अधिकारको कुरा गर्दा त हामी पुरुषलाई त मान्छे नगन्ने कमिलो जति पनि भाउ दिएका रहन्छन् गीत लेख्ने गीतकारहरूले, यहीँ गायकहरू हुनुहुन्छ, सङ्गीतकारहरूले, गीत गाउने गायकहरूले हरेक गीत महिलाका अङ्ग अङ्गका जिउका सबै कुराका वर्णन गरेर लेखिएको रहेछ। महिलाको शिरको कपालदेखि तल पाउजूसम्मका गीत बनेका रहेछन्, गाइएका रहेछन्। बुझ्दै जाँदा ए हाम्रो पुरुषको शरीर कि बाँसको ठुटो हो? कि हामीले यसमा अधिकार खोज्नु पर्दैन? कुनै गीतकारले हामी लोग्ने मान्छेलाई मान्छे देखेनछन्। हेर्नुहोस् महिलाका गीत कपालबाट, कालो कालो कपालैमा मेहन्दी लगायो, आहा ए हाम्रो चाहिँ पराल, हाम्रो कपाल थिएनन्। अब तल झर्नुहोस्, गाजलु ठुला ठुला आँखा, ए हाम्रो त चिप्रा परे इतरा, स्याहो जै गाला तिम्रा स्याहो जै गाला, ल हेर्नुहोस् गाला पनि उनीहरूकै हो। अब तल झर्नुहोस्, पारुली कम्मर घुमाउँदै, ल हेर्नुहोस् हाम्रो कम्मर होइन, हाम्रो के बेल्ट बाँध्ने मात्रै काम हो। तल झर्नुहोस्, छम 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 तिमीले पाउजू बजाउँदा, आ पाउजूको समेत गीत, भाउजूको समेत गीत, हुँदा हुँदा लुगाको समेत गीत, चौबन्दी चोली अनि रातो घाँगरा। हाम्रो दौरा सुरुवालको गीत खोइ, हाम्रो सर्ट प्यान्टको गीत खोइ, हामीले केही भनेका छौँ? उनीहरूको त चौबन्दी चोलीको गीत आइकन उद्री पनि सक्यो, उद्रेको चोली छ तै पनि लाइन्छ। महिलाको गीत आइकन चोलो सिलाइकन उद्रिसक्यो, हाम्रो त बल्ल आएको, त्यो पनि इन्डियाबाट, लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी गाला। ए हाम्रो त छाला, हाम्रो गाला चाहिँ डिम्पल हुँदैन, त्यही गालामा खोपिल्टो पर्दा महिलाको डिम्पल हुने। हामी केटाहरूलाई त के भन्छन्, फलानाको छोरी हेर त राम्रै हो, गाला खोपिल्टो परेर हरे, कति हेपेको। अधिकारकै कुरा गर्ने हो भने, बराबर अधिकार हेर्ने हो भने हेर्नुहोस्, यहाँ वर्षौँदेखि हप्तै पछि हर ठाउँ हर चिज महिलाको नामबाट राखिएको रहेछ। काठमाडौँमा माइती घर भन्ने ठाउँ छ, हाम्रो ससुराली घर खै, हामीले केही भनेका छौँ? सीता पाइला भन्ने ठाउँ रहेछ, हाम्रो राम पाइला खै। माइती नेपाल छ, हाम्रो ससुराली नेपाल खै। कुमारी बैङ्क रहेछ, हाम्रो कुमार बैङ्क खोइ। रानी बारी छ, राजा बारी खोइ। हामीले कतै केही भनेका छौँ? सानीमा बैङ्क, हाम्रो सानामा बैङ्क खोइ। हाम्रो त त्यही भएको एउटा बाजेको सेक परेको थियो पनि, त्यहाँभन्दा अर्थ केही पनि छैन। त्यो चाहिँ कुन दिनदेखि बजेको सेक्का हुन्छ। जहाँ गए पनि महिलाकै नाम महिलाकै ठाउँ। म त ढिक्क लागेको, हिजो कार्यक्रम गर्न गएको ठाउँको नाम चाहिँ गोरुसिंहे रहेछ र चित्त बुझाइ भने महिला दिदीबहिनीहरूले टेन्सन लिनु पर्दैन। धेरै ठाउँमा महिलालाई पनि प्राथमिकता दिएको छ, केही ठाउँमा पुरुषलाई बढी प्राथमिकता होला, त्यसमा केही छैन। त्यसै एसएलसी पास गरे भएर उता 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 फर्काइहाल्छन् फेरि, उतापट्टि फेरि खिच खिच जे अर्को अर्को त्यो मुन्द्रेलाई हामीले जाने छ, त्यसलाई त पख्न भन्ने होला। होइन, मैले अनुरोध मात्रै गरेको हो, तपाईँहरूलाई पनि फाइदा हो, यस्तो कार्यक्रम देखाउँदा राम्रो हुँदैन भन्न खोजेको हो। अब राजनीतिक के कुरा गरौँ हजुर, राजनीतिक कुरा गरी साध्यै छैन, म के कुरा गर्नु। यहाँ हाइट चाहिँ मिलाइदिएछन् है, धन्यवाद छ। जहाँ पनि घटाउनु पर्थ्यो ठिक्क छ, जहाँ गए नि।
स्टेजमा माइक स्वाट्ट घटाउँदा मन कटक्क खान्थ्यो, यहाँ चाहिँ ठिक्क भएछ। आजभोलि तपाईँहरूले माया गर्नु भएको छ। आउनुहोस् तुलसीपुरमा जाँदाखेरि कमन प्लिज सिधो साथ डान्स सबैलाई नचाउँदै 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 गएको। अस्ति एउटा कार्यक्रम सँगै गर्न गएको, त्यो सिनेमा त गायिका छैनन्, सुरु सुरु बिर्सेर घर पो पुगिछन्। आज को छक्क पर्नु भयो, खोइ त गायिका कोमल ओली कता भनेर भने त उहाँ त जानुभएको छ, घर पुग्नु भएको छ। माइकवाला बिचरा दाजु मेरो माइक नि लिएर जानुभएको छ, माइक दिनु पर्यो। सबैको आफ्नो आफ्नो स्टाइल। अर्की गायिका हुनुहुन्छ अहिलेको हट बाबा, यति हट ज्योति मगर। आमै ज्योति मगरका गीत सुन्न आएनन् कोही पनि, ज्योति मगरलाई हेर्न आएका छन्, सुन्ने होइन हेर्ने। यति हट रहेछन्, यति हट रे।